नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, दक्षिण कोरिया जाने नेपाली विद्यार्थीहरूलाई सरकारले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी रोकेपछि त्यसको चौतर्फी विरोध भयो। विद्यार्थीहरूले विरोध प्रदर्शन तथा विभिन्न किसिमका आन्दोलनहरू पनि गरे। विद्यार्थीहरूकै तर्फबाट यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पनि दायर भयो। सर्वोच्च अदालतले यो निर्णय तत्काल कार्यान्वयन नगर्नु भन्दै सरकारका नाममा अन्तरिम आदेश पनि दिइसकेको छ। तर निवेदकहरूका हकमा मात्रै निर्णय कार्यान्वयन नहुने भन्दै शिक्षा मन्त्रालयले अरू विद्यार्थीहरूलाई एनओसी नदिएपछि पुनः यो विषय गरमाएको छ। अब यो विषय कसरी अगाडि बढ्छ, खास गरी अहिले दक्षिण कोरिया जाने नेपाली विद्यार्थीहरूले कस्तो खालको समस्या भोगिरहेका छन् र यसको पृष्ठभूमिमा जे जे देखिएको छ, सत्य के हो, भ्रम के हो र अबको दक्षिण कोरिया जाने नेपाली विद्यार्थीहरूको यो समस्या समाधान कसरी हुन्छ, यो विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रममा कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा विगत लामो समयदेखि दक्षिण कोरिया जाने नेपाली विद्यार्थीहरूलाई शैक्षिक परामर्श प्रदान गर्दै आउनुभएका बागबजार स्थित सिल्भर एजुकेसन फाउन्डेसनका founder and CEO Santosh Khanal sir हामीसँग हुनुहुन्छ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ,
नमस्ते सर, धन्यवाद सर।
आराम हुनुहुन्छ?
आराम छु सर।
मैले पृष्ठभूमिमा उल्लेख गरेँ सर, दक्षिण कोरियाको एनओसीको विषय झन्भन्दा झन् धेरै पेचिलो बन्दै गइरहेको छ। के भइरहेको छ सर यतिखेर अवस्था ठ्याक्कै?
सो दक्षिण कोरियामा भएको सोल स्थित नेपाली राजदूतावासले परराष्ट्र मन्त्रालयलाई एउटा चिठी लेख्यो। त्यो परराष्ट्र मन्त्रालयले त्यो चिठी चाहिँ शिक्षा मन्त्रालयलाई चाहिँ पठाउने कार्यक्रम भयो। त्यस पछाडि शिक्षा मन्त्रालयले चाहिँ अहिलेको लागि एनओसी नो अब्जेक्सन लेटर चाहिँ दक्षिण कोरियाको जाने स्टुडेन्टहरूले चाहिँ इस्यु नगर्ने भनेर भनिसकेपछि त्यसमा चाहिँ अहिले टोटल्ली स्टप भएको केसेसहरू थियो। त्यस पछाडि एउटा प्रतिनिधि पात्रको रूपमा 8जना स्टुडेन्टहरू चाहिँ अदालतहरू गए। अदालत गइसके पछाडि अदालतले एउटा स्टे अर्डर जारी गरिदियो, तर अन्तरिम आदेश जारी गर्दै गर्दा निवेदकको हकमा भनिसके पछाडि राज्य गार्जेन्स भएर सबैको लागि चाहिँ एउटा बाटो खोलिदिनु पर्नेमा चाहिँ 8जना जो निवेदक जसले चाहिँ अदालतमा मुद्दा दायर गर्नुभएको थियो उहाँहरूलाई मात्रै दिइसके पछाडि अहिलेको सिचुएसनमा एनओसी स्टप नै छ।
एनओसी चाहिँ जो 8जना विद्यार्थीहरू हुनुहुन्थ्यो जसले मुद्दा दायर गर्नुभयो उहाँहरूले पाउनुभयो, अरू जान पाउने अवस्था छैन अहिले पनि।
हजुर हो,
अब जस्तो यो एउटा चाहिँ अलिकति एउटा क्वेसनेबलै कुरा भयो क्या, सरकारको डिसिजन पनि जसरी अल्पकालीन रूपमा अध्ययन गर्ने भन्दै कार्यदल बनाएर सरकारले बन्द गरेको थियो, अदालतको आदेशपछि चाहिँ 8जना विद्यार्थीले पाए जो चाहिँ सेप्टेम्बर इन्टेककै लागि जाने प्रयासमा थिए, उनीहरूले पाउने त्यो सँगै अरू समकालीन विद्यार्थीले नपाउने भन्दा चाहिँ यो निर्णय कता कता जस्टिफाइएबल नभएको हो कि?
हजुर हो। राज्य भनेको एउटा अभिभावकको रूपमा रहिदिनु पर्नेमा यहाँ राज्यले चाहिँ एउटा विभेदकारी निर्णय गरिसके पछाडि अदालत भनेको काहीँ न्याय नपाइसके पछाडि जाने ठाउँ हो, अन्तिम विकल्प भनेको अदालतलाई बुझिन्छ। राज्य अभिभावक भएर सबैको लागि सोच दिएको भए अहिले यो स्टुडेन्टहरूको दुःख पनि हुन्थेन, प्लस यो स्टुडेन्टहरूले अहिले हरेकले अदालत जाने अवस्था पनि त हुँदैन। अदालतको जुन डिसिजनको बेसमा छ त्यही बेसमा टेकेर राज्यले एउटा डिसिजन लिनुपर्नेमा अदालतले जे आदेश दियो अथवा त्यही मात्र कार्यान्वयन गर्छु भनेर एउटा अडान लिइसके पछाडि अझ यो कुरा चाहिँ अझ पेचिलो बन्दै गइरहेको केस हो।
अब समस्या त तैपनि समाधान हुने देखिएन। तपाईँहरूले यो बिचमा विभिन्न खाले पहल कदमीहरू पनि गर्नुभएको छ, शिक्षा मन्त्रालय जानेदेखि सम्बन्धित निकायमा ज्ञापन पत्र बुझाउने, त्यति मात्रै पनि भएन, विद्यार्थीहरूले त निरन्तर आन्दोलन पनि गरिरहेका छन् एनओसी अफिस अगाडि।
हजुर,
त्यति हुँदाहुँदै पनि समस्या समाधान चाहिँ किन भएन सर?
समस्या समाधान गर्नको लागि भनेर एउटा सरकारले कार्यदल गठन गरेको छ। त्यो कार्यदलमा अहिले को को सदस्य हुनुहुन्छ त्यसमा पनि सबै अझ परिपूर्ति अथवा सबै जो परराष्ट्रबाट एकजना अरू कुन कुन सेक्टरबाट राख्ने हो त्यो कार्यदलको पूर्णता नै पाउनु बाँकी छ। एक महिना भइसक्यो, अहिलेसम्म पूर्णता पाएको छैन। यस्तो केसमा सरकारले छिटोभन्दा ल छानबिन नै गर्ने अथवा एउटा कार्यदल गठन गरिसके पछाडि उसले प्रतिवेदन टाइममा बुझाउने आश त छँदै छैन, किन भन्दा 2 महिनाको जुन टाइम दिएको छ एक महिना त गइसक्यो। त्यो टाइममा अझै कार्यदल पुरा भएको छैन। त्यो कार्यदलको संयोजक जो हुनुहुन्छ उहाँ चाहिँ अझ म कोरिया जान बाँकी नै छ भन्नुभएको छ। कोरियामा भिसा एप्लाई गरिसके पछाडि 21 दिन त टाइम लागि नै हाल्छ है।
ओके।
21 दिन अझ हामीले काउन्ट गर्ने हो भने 2 महिनासम्म त यो प्रोसेस ए पनि स्टार्ट हुँदैन। अब अहिलेको स्टुडेन्टहरू जो स्टुडेन्ट थियो राज्यले कस्तो विभेद गरिदियो भन्दाखेरि 27 भन्दा अगाडि जो जसले एनओसीको लागि एप्लाई गरे उनीहरूलाई चाहिँ एनओसी चाहिँ हामीले रिलिज गरिदिन्छौँ भन्ने गर्यो,
त्यो भनेको यसलाई अलिकति प्रश्न पारौँ, वैशाख 27 गतेभन्दा अगाडि जो जसले एनओसी अप्लाई गरेका थिए उनीहरूले एनओसी पाइसकेका छन्।
पाइसके।
ओके।
अब जसले चाहिँ 28मा एप्लिकेसन अथवा एप्लाई गरेको थियो एनओसी, उसले एनओसी नपाउने केस भयो। 28 पछाडि जसले एप्लाई गरेका थिए तीमध्ये पनि 8 जनाले एनओसी पायो। 27भन्दा अगाडिको सबैलाई दियो, 28 पछाडि जो जसले अदालत गएका थिए तिनीहरूलाई 8 जनालाई दियो। त्यो बाहेक अरू स्टुडेन्टलाई राज्यले चिन्दिएन अथवा उनीहरूको केसमा अभिभावकको भूमिका राज्यको भइदिएन।
हुन त जो विद्यार्थीहरूले पाएका छन् वैशाख 27 गतेभन्दा अगाडि भन्नुहोस् अथवा अदालतबाट आदेश ल्याएर भन्नुहोस्, ती विद्यार्थी पनि नेपाली नागरिक हुन् जसको अभिभावकत्व राज्यले लिनै पर्थ्यो र अहिले जो विद्यार्थीहरू आन्दोलन गरिरहेका छन् एनओसी अफिस अगाडि उनीहरूको पनि अभिभावकत्व राज्यले लिनु पर्थ्यो, त्यो लिएन।
हजुर, नागरिक हुन्, लिनु पर्थ्यो, लिनु पर्थ्यो हो।
ओके, अब यसको चाहिँ अलिकति पृष्ठभूमिमा जाउँ न सर। त्यो पत्र मैले सरसर्ती यसो अध्ययन गरेको थिएँ, विभिन्न कारणहरू देखाइएको छ सर। तपाईँले अब एउटा शैक्षिक परामर्श व्यवसायी हुनुहुन्छ, दक्षिण कोरिया जाने विद्यार्थीहरूलाई लामो समयदेखि परामर्श दिँदै आउनुभएको छ। तपाईँको कम्पनी सिल्भर आफै दक्षिण कोरिया जाने विद्यार्थीहरूमा लोकप्रिय छ। त्यसो भन्दै गर्दा मलाई एउटा कुरा भनिदिनुहोस् न, जे जे आरोप तपाईँहरूमाथि लगाइएको छ त्यो आरोप तपाईँले पनि हेर्नुभयो होला। यो आज एनओसी रोकिनुमा तपाईँ शैक्षिक परामर्श व्यवसायीहरूको दोष कति छ?
शैक्षिक परामर्श व्यवसाय मध्ये पनि सबै अब अहिले जुन लाइसेन्स प्राप्त भनेको 900 समथिङ कति एउटा लिस्टिङ छ गभर्मेन्टले राज्यले लाइसेन्स दिएको, त्यो मध्ये पनि गभर्मेन्टको त्यो टिआइटिआई सर्टिफाइड भएर बसेकाहरू, यसलाई राज्यले अनुगमन गर्नुपर्छ। जो दोषी छ ऊ कारबाहीमा हुनैपर्छ, चाहे म नै हुँ अथवा XYZ अरू जुनै पनि होस्, दोषीलाई कारबाही हुनुपर्छ। दोषीलाई कारबाही गर्ने नाममा जो स्टुडेन्टहरूको नैसर्गिक अधिकार हुन्छ, शिक्षा भनेको त राज्यको अभिभावकले आफूले उ गर्नुपर्ने, इनिसिएटिभ लिनुपर्ने ठाउँमा जो स्टुडेन्टहरू 100% स्कलरसिप पाएर बसेको छ, जो चाहिँ वान अफ the prestigious युनिभर्सिटीहरूबाट admission दिएर उनीहरूले एप्लिकेसन फी तिरिसकेको एप्लिकेसन फी दिइसकेको केस छ, उनीहरूले इन्टरभ्यू पास गरेर बसेको छ, त्यस्तो युनिभर्सिटीहरूमा उनीहरूले पढिसके पछाडि पछि आइसके पछाडि राज्यलाई केही कन्ट्रिब्युट गर्छु भन्दाखेरि राज्यले त्यो तरिकाको अपमानजनक एउटै देशको दुईटा नागरिक बनाउने खास खालको जुन डिसिजन गर्दैछ, यो भनेको चाहिँ कन्सल्टेन्सी बन्द गरोस्, हामीलाई त्यसमा आपत्ति छैन, अथवा कन्सल्टेन्सीहरूलाई अहिलेलाई चाहिँ ब्यान गरिदिन्छु भनोस्, त्यसलाई म आपत्ति मान्दिनँ। तर स्टुडेन्टको एनओसी चाहिँ खोलिनुपर्छ। स्टुडेन्टमा जुन कोरियामा जाने स्कलरसिपमा जाने स्टुडेन्टहरू हुन्छ, तिनीहरू भनेको ग्लोबल कोरिया स्कलरसिपमा जाने स्टुडेन्टहरू पनि हुन्छ, सेल्फ एप्लाई गरेको स्टुडेन्टहरू पनि हुन्छ, कोएका स्कलरसिपहरू हुन्छ। यस्ता स्कलरसिपमा जाने स्टुडेन्टहरू जो चाहिँ 100% स्कलरसिप हुन्छ अथवा फुल्ली फन्डेड मन्थली फन्डेड प्रोग्राममा पनि गइरहेका केसेसहरू हुन्छन्, त्यस्ता स्टुडेन्टलाई पनि उनीहरूले एउटै सालो डालोमा हाल्नु भनेको त त्यो कुनै पनि एङ्गलबाट राइट देखिँदै देखिँदैन नि।
सन्तोष सर, यो तपाईँले गर्ने दाबी भयो।
हो,
अब मेरो प्रश्न चाहिँ तपाईँलाई, तपाईँ कालो सूचीमा रहेको विश्वविद्यालयहरूमा विद्यार्थी पठाइदिनुहुन्छ, कम क्रेडिट our, com study our जहाँ पढ्नुपर्ने छ त्यस्ता विश्वविद्यालयहरूमा तपाईँ विद्यार्थी पठाइदिनुहुन्छ, शैक्षिक संस्थाका अब नाममा बोर्ड मात्रै झुन्डाएका कलेज विश्वविद्यालयहरूमा तपाईँ विद्यार्थी पठाइदिनुहुन्छ।
हजुर।
आज यहाँ नेपाली विद्यार्थीहरूलाई पढाइको भन्दा बढी कामको आश्वासन दिएर, गलतै तरिकाले भयो भने तिमीले काम गर्न पाउँछौ भनेर आश्वासन दिएर पठाउनुहुन्छ। अनि त्यो सबै सरकारले थाहा पाइसकेर तपाईँको एनओसी बन्द गरिदिएपछि अब तपाईँको व्यवसाय धराशायी हुने भइसकेपछि तपाईँ विद्यार्थीको नैसर्गिक अधिकार देख्नुहुन्छ।
तपाईँले भन्नुभएका कतिपय कुराहरूमा रिल र रियालिटीमा फरक छन्।
ओके
जस्तै तपाईँले अघि फर्स्टकै क्वेसन जुन भन्नुभयो, कालो सूचीमा भएका विश्वविद्यालयमा पठाउनुहुन्छ भनेर, आजसम्म यो दावा गरेर म भन्न सक्छु सरकारले, मैले त्यही आज म यो दावा गरेर भन्न सक्छु, सबै कन्सल्टेन्सी, कुनै पनि कन्सल्टेन्सीले कालो सूचीमा भएको युनिभर्सिटीमा पठाउन पाउँदैन, पठाएको एउटा रेकर्ड पनि छैन, त्यो हुँदा पनि हुँदैन।
सर, सन्तोष सर, यो मेरो मात्रै प्रश्न होइन, शिक्षा मन्त्रालयले जे पत्र पाएको छ त्यो पत्रमा यही उल्लेख गरिएको छ। शिक्षा मन्त्रालयले किन लेख्यो सर त्यसो?
सायद उसले सबै कुराहरू बुझेन अथवा भन्दै गर्दाखेरि चाहिँ अब अहिले गइसके पछाडि पछि युनिभर्सिटी ब्ल्याक लिस्टमा जानु भनेको त त्यो उनीहरूको एउटा प्रोटोकल हुन्छ, गभर्मेन्टले राख्ने हुन्छ, तिनीहरूलाई उ गर्न खोजेको हो कि। तर उनीहरूले यो बुझ्नुपर्छ कि कालो सूचीमा कुनै पनि युनिभर्सिटीले स्टुडेन्ट एक्सेप्ट पनि गर्दैन, कुनै एजेन्टले पठाउँदा पनि पठाउँदैन। यो चाहिँ एकदम क्लियर कट कुरा छ।
ओके,
एक अर्को तपाईँले भन्नुभएको जुन कुराहरू छ, लो क्रेडिट आवरको युनिभर्सिटीहरूमा पठाउने, कामको आश्वासन दिने, यस्ता कुराहरू छ। लो ग्रेड पहिला स्टुडेन्टले काउन्सिलिङ के को लागि गर्छ भन्दाखेरि कुन युनिभर्सिटी जान्छु, त्यो युनिभर्सिटीको फी स्ट्रक्चर कति छ, कति आवर पढाइ हुन्छ, सबै कुराहरू चाहिँ स्टुडेन्टले बुझेको हुन्छ। यो बुझ्दै गर्दा त्यहाँ कोरियाको केसमा थ्री टाइप्स अफ युनिभर्सिटीहरू छन्। एउटा ग्रेड ए वाला युनिभर्सिटीहरू भनेर हामीले दाबी गर्छौँ, एउटा ग्रेड बी वाला युनिभर्सिटी भनेर हामीले दाबी गर्छौँ, एउटा ग्रेड सी वाला भनेर स्टुडेन्टलाई भनेको हुन्छौँ।
त्यो भन्दाखेरि ग्रेड ए को केसेसहरूमा जो चाहिँ ओल्ड ऱ्याङ्किङ टप 20 भित्र नै आइसकेको Seoul National University, Kangwon National University with IEQAS certified युनिभर्सिटीहरू, त्यो भनेको इन्टरनेसनल एजुकेसन क्वालिटी एसुरेन्स सिस्टमभित्रको युनिभर्सिटीहरू, तिनीहरूमा 4 देखि 5 दिन क्लास हुन्छ, मिनिमम क्रेडिट our भन्ने हुन्छ, त्यो भनेको 16 क्रेडिट our स्टुडेन्टले पढ्नुपर्छ भन्छ, पहिल्यै लेखिदिएको हुन्छ, कोर्स कन्टेन्ट हुन्छ। उनीहरूले पढ्ने भनेको इङ्ग्लिस ट्र्याकमा हो, जुन युनिभर्सिटीको भित्रको हुन्छ त्यो इन्भाइरोमेन्ट भनेको इङ्ग्लिस ट्र्याकमै पढेको हुन्छ अथवा बुझेकै हुन्छन्। बाहिर जुन लोकल मार्केट अथवा आफूलाई इन्भल्भ हुनको लागि चाहिँ बेसिक कोरियन ल्याङ्ग्वेज चाहिँ सिकेर गएको स्टुडेन्टहरू हुन्छ।
सन्तोष सर, यसरी तपाईँले मलाई अहिले जसरी काउन्सिलिङ गरिरहनु भएको छ नि, एबिसी तिनवटा क्याटेगोरीका हामीसँग विश्वविद्यालयहरू छन्, ती विश्वविद्यालयका आफ्नै खाले विशेषताहरू छन्, आफ्नै खाले रिक्वायरमेन्टहरू छन् भनेर जसरी मलाई बुझाउँदै हुनुहुन्छ नि, तपाईँहरू विद्यार्थीलाई ती सबै कुरा बुझाएर त्यहाँ तपाईँले उसले लिगल्ली काम गर्न पाउने कति हो, उसले पढ्नुपर्ने कति हो, अनिवार्य त्यहाँ पालना गर्नुपर्ने नियम कति हो, त्यो सबै बुझाएर किन पठाउनुहुन्न?
हो, सबै बुझाएको।
तपाईँले आज पठाएका विद्यार्थीहरू, तपाईँ भनेको मैले प्रतिनिधि पात्रका रूपमा तपाईँ जस्ता शैक्षिक परामर्श व्यवसायीहरूले आज पठाएका विद्यार्थीहरू चाहिँ पढाइमा होइन, कहाँ बढी काम गर्न पाइन्छ, कलेज कसरी बङ्क गर्ने, हाजिरै छैन तपाईँको विद्यार्थीहरूको, आज नेपाली विद्यार्थीहरूको। त्यही कारण परराष्ट्र मन्त्रालयले लेखेको पत्रका आधारमा यो बन्द भएको।
त्यो सबै कन्सल्टेन्सीले त्यही त भन्दैछु मैले अघि हजुरलाई फर्स्टमा जुन लाइसेन्सको कुरा भने अथवा नेपाल सरकारबाट अनुमति प्राप्त अथवा इन्टरनेसनल सर्टिफाइड काउन्सिलर अथवा जुन आइसिएफसी एजेन्सी लिएको हुन्छन्, स्टुडेन्टले चुज गर्दाखेरि अथवा एप्लाई गर्दाखेरि पनि यो बुझ्नु पऱ्यो कि कुन चाहिँ राइट एजेन्सीबाट राइट प्लेसको लागि राइट इन्फर्मेसन लेख्नु पऱ्यो, यो पनि हो।
ओके, त्यो भनेको पहिला स्टुडेन्टले आफूले छान्दै गर्दा पनि विचार पुर्याउनु पर्यो।
जस्तै सबै हो विचार पुऱ्याउनु पऱ्यो, किन भन्दा त्यो स्टुडेन्ट भनेको त नेपालमा +2 पढ्दाखेरि सोच्नुहोस् त 1 देखि 18 वर्षसम्म भनेको त 18 वर्षको लामो अवधिमा उनीहरूले कति कुराहरू चाहिँ नेपालमै कति कुराहरू सिकिसकेका हुन्छ। +2 पढ्दाखेरि म यो ग्रेडको युनिभर्सिटी के अरे प्लस यसमा एडमिसन पाएँ भने कस्तो राम्रो हुन्थ्यो होला भन्दै सर्च गर्दै हिँड्ने नेपालमै पनि, बाहिर जाँदाखेरि त जिरोबाटै स्टार्ट हुने हो। त्यो बेलामा त अझ झन् बढी भएर गम्भीर भएर सोच्नुपर्छ नि त, कुन चाहिँ अथोराइज एजेन्ट छ, कुन युनिभर्सिटीमा चाहिँ रेगुलर त्यो एजेन्टहरू भिजिट गरिराखेको केसेसहरू छ, कहाँ प्रब्लम एप्लाई गर्दाखेरि एप्लाई आउँदैन, जसले चाहिँ राइट इन्फर्मेसन दिन्छ। जहाँ तपाईँ एप्लाई गर्दै हुनुहुन्छ त्यो एक ठाउँमा मात्र बुझ्ने होइन। कन्सल्टेन्सी भनेको 900वटा छन्, 900वटामै बुझ्नलाई एक दिनमा जानुहोस्, तपाईँलाई जहाँ अथेन्टिक इन्फर्मेसन लाग्छ, भोलि जहाँ ट्रस्टेबल हुन्छ त्यसमा गएर एप्लाई गर्ने हो। कसैले पनि यहाँ आउनुहोस् भनेर काका मामा दाई भाइ छ भनेर त्यसरी ट्रस्ट गरेर एप्लाई गरेर सबै कन्सल्टेन्सीहरूको नियत एउटै हुँदैन। सो त्यो नियतलाई छुट्याउन तपाईँ म अथवा कसैले पनि सकिँदैन, तर बुझ्नु चाहिँ पर्यो पहिला एप्लाई गर्दा योभन्दा अगाडि गएको स्टुडेन्टहरूको रिभ्यू कस्तो छ त, एभ्री सेमेस्टर्समा त्यो एजेन्टले युनिभर्सिटीहरूसँग कस्तो कोलाबोरेसन गरेको हुन्छ। यहाँ त उहाँको युनिभर्सिटीहरू आएर डाइरेक्ट इन्टरभ्यू लेख्छ, डाइरेक्ट सेमिनारहरू गरिराखेको हुन्छ। सो यस्तो कुराहरूमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ।
त्यो भनेको त्यसो भए तपाईँले गरेको दाबी यदि सही हो भने चाहिँ अहिले एनओसी बन्द हुँदै गर्दाखेरि चाहिँ जति पनि कमजोरी छ सरकारकै कमजोरी देखियो। एउटा कुरा त शैक्षिक परामर्श व्यवसायीहरूलाई तपाईँले भने जस्तो अनुगमन नगरिदिएर कमजोरी भयो, त्यसले गर्दाखेरि जसले बदमासी गरेको छ एउटाले बदमासी गर्दा सिङ्गो क्षेत्र नै तपाईँहरू जस्ता जसले काम गरिरहनु भएको छ सबै बन्द हुनुपर्ने भयो।
हो हो हो
दोस्रो कुरा चाहिँ एनओसी बन्द हुँदै गर्दाखेरि अलिकति बुझाइमा कमी भएको हो कि भन्ने बुझेँ मैले तपाईँको दाबी अनुसार।
हो
अब यसलाई तपाईँहरूले पनि बुझाउन नसक्नु भएको हो कि सरकारलाई? तपाईँले पहल के गर्नुभयो सर?
बुझाउने पहल कोसिस त बुझाउने कोसिस गरेकै छौँ। जस्तै शिक्षा सचिव हुनुहुन्छ, जहाँको महाशाखा प्रमुख हुनुहुन्छ, शिक्षा मन्त्री हुनुहुन्छ, स्टुडेन्टहरूले पनि अहिले आफैले पनि आफैले बुझाउन प्रेस मिटहरू गर्दैछ, बुझाइरहेको केसेसहरू पनि छ। तर यहाँ बुझ्दै गर्दाखेरि पनि नबुझिदिएको केसेसहरू नि हो कि तपाईँले मैले एउटा योभन्दा अगाडि रिसेन्टको इन्सिडेन्ट जुन अदालतले एउटा स्टे अर्डर जारी गर्यो, ती त प्रतिनिधि पात्र हुन् नि त, होइन? त्यसमै 8 जनाको ठाउँमा 800 जनालाई पनि स्टुडेन्ट छन् है भनेर सरकारले त बुझिदिनुपर्छ हो होइनन्?
किनभने जो अदालत गए ती मात्रै त विद्यार्थी होइन।
त्यो त एउटा प्रतिनिधि पात्रको रूपमा त गए उनीहरू, त्यति 8 जना मात्रै स्टुडेन्ट होइनन्। त्यो बाहेक अरू सेल्फ एप्लाई गर्ने, गभर्मेन्ट स्कलरसिप पाउनेहरू स्टुडेन्टहरू हुन्छन्, उनीहरूको डेडलाइन हुन्छ। यिनीहरूले अहिले त के पर्न थालिसक्यो भन्दा हरेक युनिभर्सिटीको डिन प्रोफेसरसँग कुरा गर्दै गर्दा नेपालीलाई हेर्ने नजरै डिफ्रेन्स बनाउन थालिसक्यो। किन भन्दा नेपाली धेरै राम्रो भइसकेको थियो, अहिले चाहिँ नेपाली कम्युनिटी कोरियामा राम्रो थियो।
त्यसले गर्दा त हाम्रो
अब अहिले चाहिँ जुन कोरियनहरू प्रोफेसर अथवा डिनहरूको हेर्ने नजरै छुट्टै हुन थालिसकेको केस छ।
अब यसरी हेर्दा नि सर, यो 8 जनाले मात्र स्टे अर्डर पछि एनओसी पाइसकेपछि चाहिँ अब अहिले तत्कालै यसो हेर्ने भने कोरियाको त अलि दीर्घकालीन रूपमा पनि यो समस्या आउला भन्ने जस्तो देखियो। तर तत्कालीन समस्या चाहिँ के देखियो भने यसले चाहिँ सेप्टेम्बर इन्टेकमा विशेष गरी जो तपाईँहरूले अहिले अलिक बढी हतारिरहनु भएको छ, सेप्टेम्बर इन्टेकमा जाने विद्यार्थीहरू चाहिँ अलिक बढी पीडित बन्ने देखियो। तपाईँको विचारमा कोरिया अप्लाई गरिरहेका अहिले सेप्टेम्बर इन्टेकका विद्यार्थीहरू कति होलान् र तिनीहरू कसरी प्रभावित बन्दैछन्?
अहिलेको सेप्टेम्बरमा एप्लाई गरिरहेको स्टुडेन्टहरूको केसमा उनीहरूले शिक्षा जुन सानोठिमीबाट एचएससीबाट भेरिफाई गर्नुपर्ने डकुमेन्ट्सहरू पनि भेरिफाई गरिसके, एनओसी शाखाबाट भेरिफाई गर्नुपर्ने डकुमेन्ट्स पनि भेरिफाई गरिसके। कोरिया जाँदाखेरि चार ठाउँबाट भेरिफाई गर्नुपर्ने हुन्छ। एउटा शिक्षा मन्त्रालयबाट पनि भेरिफाई गर्नुपऱ्यो, एनओसी शाखाबाट पनि भेरिफाई गर्नुपऱ्यो, परराष्ट्र मन्त्रालयबाट भेरिफाई गर्नुपऱ्यो, कोरियन एम्बेसीबाट भेरिफाई गर्नुपऱ्यो। तिनीहरूले स्टुडेन्टले राज्यलाई ट्याक्स तिरेको छ यो भेरिफाई गर्दाखेरि पनि, उनीहरूको टाइम गएको छ, आइएल्स गर्दाखेरि सर्टेन एमाउन्ट जान्छ होइन। उनीहरू जुन इन्टेकको लागि एप्लाई गरेर बसेको थियो उनीहरूले युनिभर्सिटीमा इन्टरभ्यू दिइसकेको केस छ, एसेप्ट भइसकेको छ, यति टाइमभित्र तिमीहरूले पैसा हालेनौ भने म क्यान्सल गरिदिन्छु भनिसकेको छ युनिभर्सिटीहरूले। उनीहरूलाई यहीँबाट मात्र स्टुडेन्टहरू लाने होइन, कोरियामा चाहिँ अस्ट्रेलियाबाट आउने स्टुडेन्टहरू पनि हुन्छन् छ, अहिले पनि आइरहेको केस छ।
उता ग्लोबल मार्केटमा जान सक्छ,
युरोपबाट पनि कति युनिभर्सिटीहरूमा आइरहेको छ, युएसएबाटै कोरियामा पढ्न आउँछ। किन भन्दाखेरि चाहिँ एफोर्डेबल फी स्ट्रक्चर छ त्यहाँ, भनेको 2 देखि 3 लाख कलेजको फी स्ट्रक्चर हुन्छ, पढ्नै परेर पैसै तिर्ने स्टुडेन्टलाई नेपाली।
त्यो भनेको नेपाली। ओके
if स्टुडेन्टसँग आइएल्समा 6.5 छ र 3.2 जिपिए छ भने कुनै युनिभर्सिटीले फुल स्कलरसिप दिन्छ एक सेमेस्टर्सको लागि, त्यो सबै सेमेस्टर्सलाई होइन, एक सेमेस्टर्सलाई फुल स्कलरसिप दिन्छ। अझ कुनै त विशेष एजेन्सी स्कलरसिप भनेर पनि हामीले राखेको छौँ होइन। त्यो भनेको जुन सिल्भरबाट एप्लाई गर्दै गर्दाखेरि सर्टेन एउटा युनिभर्सिटीमा नेक्स्ट सेमेस्टर्समा पनि एजेन्सी स्कलरसिप भनेर 1 लाखसम्मको एमाउन्ट राखिदिएको केसेसहरू छ।
ओके,
अब कुनै योभन्दा अगाडि चाहिँ हामीले स्किम के ल्याएको थियौँ, सिल्भर स्कलरसिप भनेर पनि ल्याएको केसेसहरू छ। स्टुडेन्टलाई एभ्री स्पोर्ट्समा पनि हामीले सपोर्ट गरिरहेको केसेसहरू हुन्छ।
त्यो छात्रवृत्तिको कुरा भयो सर। मेरो प्रश्न चाहिँ कति विद्यार्थी होलान् अहिले सेप्टेम्बर इन्टेकका लागि प्रभावित हुने?
अब यो अहिले जुन एप्लाई गरिरहेको केसमा टेन्टेटिभ 3000 देखि 4000 को रेन्जमा चाहिँ हुन सक्छन् भन्ने हो।
अब सरकारको कमजोरीले भन्नुहोस्, बुझाइको कमजोरीले भन्नुहोस्, शैक्षिक परामर्श व्यवसायीका कारणले भन्नुहोस्, जसको कारणले भए पनि आज विविध कारणहरूले 4000 5000 विद्यार्थी प्रभावित बन्दैछ।
हजुर
उनीहरूको भविष्यमाथि त खेलवाड भयो नि सन्तोष सर, कसले लिने जिम्मा यसको अब?
हजुर भयो। यसको जिम्मा त राज्यले लिनुपर्ने अवस्था आयो। किन भन्दा राज्यले एउटा यहीँ दियोस् न स्टुडेन्टलाई, यहीँ रिसर्च ल्याब दियोस्, त्यही अनुसारको आइक्युएस युनिभर्सिटी दियोस्, त्यही अनुसारको 100% स्कलरसिप दियोस् अथवा 1-2 लाखमा पढाइदियोस् न, स्टुडेन्ट बाहिर किन जान्छ? बाहिर स्टुडेन्ट जाने भनेको स्ट्रगलको लागि जाने हो, घुम्न रमाइलो गर्नको लागि त जाने होइन, कमाउनको लागि पनि होइन। किन भन्दा कमाउनको लागि जाने भने इपिएस कोटा छ भन्ने उसलाई पनि थाहा भएको केसेसहरू हुन्छ होला। स्टुडेन्ट जाँदै गर्दा उसले आफ्नो खर्च म्यानेज गर्नुपर्ने हुन्छ, त्यसको लागि आइक्युएस युनिभर्सिटीमा चाहिँ 28 आवर्स लिगल्ली काम गर्ने केसेसहरू हुन्छ आफ्टर 6 मन्थ पछाडि। नन आइक्युएस युनिभर्सिटीमा 20 आवर्स लिगल्ली काम गर्न पाउने अप्सन हुन्छ, स्याटरडे सन्डे फुल टाइम काम गर्न पाउँछ। एक सेमेस्टर्समा भनेको 6 महिना हुन्छ, 6 महिनामा 4 महिना स्टडी पिरियड भन्ने हुन्छ, 2 महिना भ्याकेसन हुन्छ। भ्याकेसनमा त स्टुडेन्ट नेपाल आएर म बसेर जान्छु भन्न नि पायो, होइन म त्यहीँ काम गर्छु भन्न पनि पायो। यस्तो अप्सनहरू हुन्छ। कोरियाको लागि जुन अहिले सरकारले लिएको जुन नीति छ अथवा जुन डिसिजन छ, यो चाहिँ अनम्याच्योर्ड भन्छु मैले यसलाई। किन भन्दा इमेच्योर्ड अथवा उनीहरूले एउटा रिसर्च गरिसके पछाडि डिसिजन लिनुपर्ने अथवा नेक्स्ट सेम अर्को इन्टेकको लागि चाहिँ हामीले रिसर्च गरिसके पछाडि राख्छौँ भनिदिनु पर्ने कि सबै स्टुडेन्टहरू अथवा अस्ट्रेलिया, युएसए, क्यानाडा जता पनि जाँदै गर्दाखेरि त एउटा स्टुडेन्टको त रिसर्च त हुन्छ नि त।
इमेच्योर।
त्यो रिसर्चमा एप्लाई गर्दै गर्दा सडनली एउटा स्टुडेन्टलाई एउटा बिहेभियर, अर्को स्टुडेन्टलाई एउटा बिहेभियर, अर्को स्टुडेन्टलाई अर्को बिहेभियर गरिदिँदाखेरि राज्यले नै फर्स्ट दर्जाको, सेकेन्ड दर्जाको, थर्ड दर्जाको भनेर छुट्याउन खोजेको हो कि
तपाईँको दाबी चाहिँ यदि गलतै पाउँथ्यो राज्यले अध्ययन गरिसकेपछि भनेदेखि केही इन्टेक अगाडि सूचना दिएर चाहिँ यो इन्टेकदेखि कोरियाको हामी एनओसी दिँदैनौँ, हामी अध्ययन गर्दैछौँ भनेर बन्द गर्नु पर्थ्यो।
दिएर हो।
यसरी ल 27 गतेभन्दा पछाडि एनओसी नदिने भन्ने कुरा चाहिँ व्यवहारिक भएन भन्ने तपाईँको कुरा।
हो, त्यो अर्को इन्टेकको लागि चाहिँ तिमीहरूले एडमिसन नगर, काउन्सिलिङ नगर भन्दा नि हामी राजी छौँ, लगानी नै हुँदैन थियो।
विद्यार्थीको लगानी पनि हुँदैन थियो त्यसो हुँदा त।
उसले त एउटा टाइम फ्रेम त सर्टेन टाइम त इन्भेस्ट गरिसक्यो नि, त्यो टाइम त ब्याक आउँदैन नि। उसले जुन एडमिसन एप्लिकेसन
टाइम मात्र पनि भएन, यहाँ त रिसोर्सका कुराहरू पनि होला। के तपाईँहरूले एप्लिकेसन फी पठाउनुहुन्छ क्यारे, त्यो रिफन्डेबल हुँदैन।
हो एप्लिकेसन फी नन रिफन्डेबल हो, त्यो स्टुडेन्टको गयो होइन। राज्यलाई ट्याक्स बुझाएको केसेसहरू छ, उनीहरूको सर्टेन टाइम पछाडि एक्सपायर हुन्छ त्यो डकुमेन्ट्सको भेरिफिकेसन पनि होइन। सो हरेक कुराहरू छन्। राज्यले एउटा डिसिजन लिँदाखेरि सर्टेन कन्सल्ट गर्नुपर्ने अथवा यस्तो गर्दैछौँ भनेर प्री इन्फर्मेसन दिनुपर्ने। सडनली झ्याप्प रोकिदिँदाखेरि जस्तै एउटा रोड छ, त्यो रोडमा चाहिँ गाडी चढिरहेका छन्, एउटा दुईवटा एउटा एक्सिडेन्ट भयो, यो रोडमा त बन्द ब्लकै गरिदिन्छु भनेर हिँड्नु त राज्यको त ऊ होइन नि त।
सन्तोष सर, त्यसो हो भने नि मैले अघि पनि उल्लेख गरेँ, तपाईँलाई केही प्रश्नहरू थिए मेरा।
राज्यले जे दाबी गरेको छ, कालो सूचीमा पठायो तिमीहरूले विद्यार्थी, काममा बढी फोकस गरेर पठायो, स्टडी our कम भएको विश्वविद्यालयमा पठायो, त्यो गलत हो भनेर तपाईँले भनिसक्नुभयो।
हो।
तपाईँ लामो समयदेखि कोरियाका लागि काम गरिरहनु भएको छ, कोरियाका शैक्षिक संस्थाहरूलाई बुझ्नु भएको छ, त्यहाँका प्रतिनिधिहरूसँग कुरा गर्नुभएको छ, कोरिया आफै गएर फर्किनु भएको छ। त्यसो हो भने ठ्याक्कै आजको दिनमा कोरियामा अध्ययन गरिरहेका नेपाली विद्यार्थीहरूको अवस्था के हो त? यथार्थ के हो आजको दिनमा?
आजको अवस्था जुन नेपाली स्टुडेन्टहरू उहाँ बसिरहनु भएको छ अथवा पढिसके पछाडिको केसमा एउटा रिसर्च लेभलमा स्टुडेन्टहरू पनि हुनुहुन्छ, एउटा त्यही व्यवसायिक नेपाल फर्केर व्यवसाय गर्ने स्टुडेन्टहरू पनि हुनुहुन्छ, त्यहीँ बसेर लङ टर्म F2R अथवा त्यहीँको पिआरको होल्डसम्म गरेका स्टुडेन्टहरूको केसेसहरू पनि छ। अब धेरैजसो अहिलेसम्म यो म दाबीका साथ भन्न सक्छु कि यहाँबाट गएका स्टुडेन्टहरू एज अ रिसर्चर एसोसिएट प्रोफेसरहरू भएको केसेसहरू छ, धेरै प्रोफेसर भएको केसेस छ। त्यो भनेको डाटा अझ शिक्षा मन्त्रालयले हेरोस् राम्रोसी। कोरियामा जो स्टुडेन्टहरू पढिरहेको केस हुन्छ त्यसमा 2 लाख 3 लाख पर सेमेस्टर तिरेर अथवा राम्रो आइक्युएस अथवा ओल्ड ऱ्याङ्किङ क्युएस ऱ्याङ्किङ भएको युनिभर्सिटीमा पढिसके पछाडि त्यही युनिभर्सिटीमा काम गर्नु भनेको त दक्ष जनशक्ति त्यहीँ इन्भल्भ हुनु पनि हो।
सन्तोष सर, तपाईँ आज एउटा राष्ट्रिय टेलिभिजनमा यो दाबी गर्दै हुनुहुन्छ कि कोरिया गएका जति पनि नेपाली विद्यार्थीहरू छन्, शिक्षा मन्त्रालयले लगाएको फगत आरोप मात्रै हो, सबै विद्यार्थीको राम्रो छ, वेल सेटल छन् भन्दै हुनुहुन्छ तपाईँ।
सबैको जिम्मा त मैले पनि भन्न सक्दिनँ, किन भन्दा नियत र नियतिमा फरक पर्छ होइन। सबैको एउटा कोही गलत बाटोतिर लाग्ने पनि हुन्छन्। त्यो 100मा 100% काहीँ कुनै इन्डस्ट्रीमा पनि हुँदैन, कुनै सेक्टरमा पनि हुँदैन। त्यो अधिकांशको म भन्न सक्छु, त्यो दावाका साथ भन्न सक्छु।
अधिकांशको राम्रो छ भन्न सक्नुहुन्छ?
सिल्भरले पठाएको एउटा स्टुडेन्टको पनि तपाईँलाई त्यो उहाँ गएर बेवारिसी भयो अथवा अलपत्र भयो अथवा योले यसरी भएन भने म आफै अहिले नै गएर म लिएर आउन सक्छु विथआउट एनी कस्ट।
त्यो दम छ तपाईँसँग?
मसँग त्यो ऊ छ, त्यो चाहिँ।
अब त्यसो हो भने नि सन्तोष सर, विद्यार्थीहरू आन्दोलनमै छन्, तपाईँ शैक्षिक परामर्श व्यवसायीहरू नि अहिले बढी अलमलमा देखिनुहुन्छ यतिखेर, यसको समाधान के हो त?
यसको समाधान भनेको राज्यले विभेदकारी निर्णय चाहिँ गर्नु भएन एउटा। अब राज्यले विभेदै गर्ने हो, 8 जनालाई चाहिँ म दिएँ, अरू पनि तिमीहरू त्यसरी नै अदालत जाऊ भन्ने हो भने सबैलाई अदालत पठाइदिने अथवा डकुमेन्ट्स लिएर जाऊ घर भन्ने बाहेक अरू विकल्प छैन। अहिलेलाई चाहिँ यो बुझाउनु जरुरी छ कि यो हाम्रो शैक्षिक संस्था अथवा शैक्षिक परामर्श व्यवसायीले गर्दाखेरि उत्पन्न भएको यो प्रब्लम होइन, यो चाहिँ राज्यले तिमीहरूलाई विभेद गरेको कारणले गर्दा यो फेस गर्दैछौ भनेर हामीले बुझाउँदैछौँ अहिलेलाई।
तर नेपालको परिप्रेक्ष्यमा त यसो हेर्ने हो भने त्यो फेरि शैक्षिक परामर्श व्यवसायीकै टाउकोमा आउने प्रश्न देखिन्छ त्यो।
यो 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 त्यही त अहिले तिमीहरूले किन गरेनौ भन्ने हुन्छ। हामीले जति जे गरिरहेका छौँ राज्यलाई नै झकझकाउने केसेसहरू हो। जुन प्रतिनिधि पात्र गयो त्यो पनि राज्यलाई नै झकझकाउनको लागि गयो। जति आन्दोलनहरू स्टुडेन्टहरूले आफैले स्वतःस्फूर्त गर्दैछन् त्यो पनि राज्यलाई नै, हामी भिक्टिम भयौँ है भनिसके पछाडि त राज्यले त यो भिक्टिम भइसकेको केसलाई त सल्भ गर्नलाई ल स्टुडेन्टको एउटा प्रतिनिधि बोलाएर सल्भ गरोस् न, बोलाओस्, कन्सल्टेन्सीलाई बाइपास गर्ने हो भने बन्दै गराइदियोस्, खारेजै गरिदियोस् होइन। त्यो हामी त्यो गलत गर्नेलाई त कारबाही त हुनु पऱ्यो नि त जहाँ पनि।
सर, एकजना प्रतिनिधि शैक्षिक परामर्श व्यवसायीको रूपमा शिक्षा मन्त्रालयसँग सम्बन्धित निकायसँग तपाईँको माग के हो?
विथआउट इन्भेस्टिगेसन स्टप गरिनुभन्दा इन्भेस्टिगेसन गरिसके पछाडि आदेश जुन एउटा स्टुडेन्टलाई चाहिँ एउटा डिसिजन अर्कोलाई अर्को डिसिजन गर्नुभन्दा त्यसमा चाहिँ बेसिक ग्राउन्ड फेसमा गएर उनीहरूले रिसर्च गरेर चाहिँ बन्द गरोस्, गर्ने नै हो भने यो प्रब्लम छन् यो हो है भनेर चाहिँ हुनु पर्यो। त्यसमा चाहिँ जो जसले गल्ती गरेका छन् उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। अनि अहिलेको उसमा चाहिँ यो अहिले जो भिक्टिम भएका स्टुडेन्टहरू छन् उनीहरूलाई चाहिँ तत्काल उनीहरूलाई चाहिँ विथआउट एनी डिले, किन भन्दा अब एक हप्ता मात्रै डिले गर्नुहुन्छ भने धेरै स्टुडेन्टहरूको त ग्रुप भेरिफिकेसन सकिसकेर ग्रुप भिसाको टाइम सकिसक्यो, 4मा एप्लाई भएन, 5मा एप्लाई भएन, किन भन्दा एनओसी छैन, कसरी एप्लाई गर्ने?
छुटिसक्यो।
एम्बेसीले त ग्रुप भेरिफिकेसनको डेट दियो।
सर, अब त्यसो हो भने तत्काल समाधान त यहाँले खोजिसक्नु भएको छ। अब 4000 5000 अघि हामीले उल्लेख गरेको सङ्ख्याका विद्यार्थीहरू चाहिँ यतिखेर अलमलमा छन्।
हो,
एकदमै छोटोमा ती विद्यार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले तत्काल स्टुडेन्टहरूलाई आफ्नो हक हितको लागि जुन राज्यले तपाईँहरूलाई गरेको बिहेभियर छ त्यो भनेको चाहिँ तपाईँ आफैले पनि याद गर्नु पऱ्यो कि 27भन्दा अगाडिकोलाई एउटा बिहेभियर गर्यो राज्यले, जो अदालतमा गएको थियो त्यसलाई अर्को बिहेभियर गर्यो, तपाईँहरू जो जानु भएन अथवा जे जसरी बस्नुभयो त्यसलाई चाहिँ राज्यले अर्को दर्जामा राख्यो। सो त्यसको लागि तपाईँहरू आफैले आवाज उठाउनुहुन्छ, ठिक छ, होइन भने म एप्लाई गर्दिनँ अथवा भनेर आफ्नो टुङ्गाउँदाखेरि पनि भयो।
हस् सन्तोष सर, यहाँसँगको यो संवादले कोरियाको तत्कालीन अवस्थामा जे जे विषयहरू वस्तुहरू उठेका छन् तिनीहरूमाथि केही उपयोगी कुराकानीहरू भयो होला भन्ने मैले अपेक्षा गरेको छु। कार्यक्रम शैक्षिक मञ्चमा यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो सिल्भर एजुकेसन फाउन्डेसनका founder and CEO Santosh Khanal sir. यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।